So alright guys, good morning, the new day with the new vlog. So सबैजनालाई स्वागत छ मेरो नयाँ एपिसोडमा। र अहिले चाहिँ म गाडीमा छु र गाडीको पछाडि बाइक छ, हेर्न सक्नुहुन्छ टक्क लाएर ऐनामा होइन। अनि यहाँ पछाडिबाट चाहिँ पेट्रोल हाल्नुपर्छ, पेट्रोल हाल्न लाखान भाइले हेल्प गरेर। अब चाहिँ सुरक्षा आज चाहिँ किनभने उनको औँलामा हल्का इन्जर्ड भएको छ, इन्जर्ड भएको कारण चाहिँ अलिकति प्रब्लम पर्छ होइन, रेस्ट चाहिएको छ उसलाई चाहिँ। अनि म चाहिँ अलिकति अब झ्याउला, अब आज पानी देखाएको थियो कि आज पानी नपरोस् होप्छु, पानी पऱ्यो भने गाडी चाहिँ त्यो ठुलो कुरा भएन होइन। अनि पछाडि पेट्रोल फुल हालेर चाहिँ हामी प्र्याक्टिस गर्नको लागि जान्छौँ। र अहिले चाहिँ ठ्याक्कै पेट्रोलको सर्टेज पनि हुन लाग्छ भन्ने सुनेको थिएँ, त्यो भएर अहिले मैले हल्का दुई 20-40 लिटर स्टकमा राखेको छु कि सुरक्षा र मेरो रेसको लागि। अब त्यो चाहिँ हो। अनि पछाडि हाल्दै हो पेट्रोल भइसक्यो।
हालिसक्यो दाइ।
कतिको भयो? 1037को। ल गाइस, पैसा तिर्नुपर्छ र अब जानु। पेट्रोल हाल्यो। अब म चाहिँ घर गएर मेरो जर्सी सर्सी लिएर आएर यहाँ हाम्रो यहाँ अर्को खरायो भाइ छ एउटा, खरायो तिम्रो नाम?
प्रदीप प्रदीप।
अदिप? प्रदीप, प्रदीप भाइ छ यहाँ, देखेन त यहाँ एङ्गल मिलेर हेर्नुहोस् गाइस, ओ रक देखाउँदाखेरि ऱ्याप हान्न आउँछ र तिमीलाई भिटनको गाउँको भाइसित आउन्न?
हजुर। आउन नि।
ए यस्तो नि यार, झ्याउ भयो। ल गाइस, सामान हाल्छु र नि। म चाहिँ टक्क पामेतिर आउनु लागिसकेँ। अनि आजको वातावरण चाहिँ एकदम राम्रो गरे, होप सो पानी चाहिँ नपरोस् भन्ने आशा गर्छु। गरे प्याराग्लाइडिङ ल्यान्डिङहरू गर्ने ठाउँ चाहिँ यता टन्नै छ, you guys can C होइन। काठमाडौँबाट पनि साथीहरू सबै आइसक्नु भएछ जस्तो लाग्छ, किनकि गाडीमा धेरै अघि बाइकहरू देखिरहेको थिएँ मैले। आजबाट चाहिँ अलिक रमाइलो हुन्छ होला जस्तो लाग्छ, किनकि त्यो अस्ति पुनः त धेरै खासै मान्छे कोही हुनुहुन्थेन नि त, त्यो भएर चाहिँ हो। हेर्ने यहाँ आज शनिबार भएर नि होला मान्छेहरूको घुइँचो त्यस्तै छ। होइन यो यतैसम्म माछाको गन्ध आइरहेछ, मरेको माछाको।
अनि दाइ।
अनि तिमी भिटेनको गाउँको भएर चाहिँ किन तिमीले ऱ्याप हान्नु नसकेको र खासमा? भिटेनको गाउँमा भएपछि त हल्का ब्लडमा थोरै थोरै ऱ्याप हुन पऱ्यो कि।
त्यो त हो दाइ।
अँ।
अब के गर्ने, आउँदै आएन।
आएन, एउटा मिठो ऱ्याप हान्थ्यो भने त सायरी हान्न आउँछ?
आउँदैन दाइ।
के गर्न आउँछ तिमीलाई?
काम मात्र दाइ।
काम मात्रै हो? बाइक ठाकठुक ठाकठुक भइहाल्छ, अरू काहीँ छैन?
अरू काम छैन, ठ्याकठुक ठ्याकठुक बाइक बनाउने, सर्भिसिङहरू हान्ने।
अँ। अँ।
अनि सर्भिसिङ हान्नको लागि चाहिँ नोरिन वर्कसप आउनुपर्छ है।
आमामामा प्रमोसन दिइहाल्यो भाइले फेरि यार।
बाइक बनाउनको चाहिँ नोरिन वर्कसप बेस्ट एकदम।
अँ। ठिक छ, सबैजना आइदिनु होला होइन।
अँ।
ल गाइस त्यही हो, यो लामो यो घुम्ती घुम्ती धेरै भएर नि लास्ट लामो लाउने क्या बाटो यार। आमामा झ्याबै लगाइसक्यो मलाई बाटो लामो भएर यार। अहिले चाँडो चाँडो हुने भए पो हुन्छ यार। सुई यहाँसम्म नि हेमा फेरि स्कुटर र बाइक च्याप्दै आउँछन् फेरि, गाडी चढेपछि फेरि बाइकहरूलाई लास्टै जोगाउनु पर्छ, फेरि ठोके आयो भने पनि हाम्रै गल्ती भइदिने क्या। यो चाहिँ कस्तो खालको कानुन हो? त्यो भएर मसँग यहाँ 7 ओ माईको ड्यास क्याम राखिरहेको छु मैले गाइज होइन। अनि तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ गुगल गरेर। सबभन्दा नेपालमा अहिले राम्रो चाहिँ ड्यास क्याम मैले यही भेटेर यही हालेको छु मैले चाहिँ। You guys can C, अगाडि यहाँ अँध्यारो भएर खासै देखेको छैन, बाख्राहरू भएर सर र भ्यू इन्जोय गर्नुहोस् गाइज। देख्नु स्टार्ट रेकर्डिङ इमर्जेन्सी भिडियो घटाङ घटुङ राति राखेको बेला नि बाइक गाडी आएर गाडीमा कहिले ठोकिदियो भने रेकर्ड गरिहाल्छ अरे, त्यस्तो छ यसको सिस्टम चाहिँ। एउटा मात्र एउटा फोटो खिच्छौ कि भ्लगमा आउँछौ? ए दुइटा नभन न, एउटा भन। तिमीहरू दही चिउरे रहेछौ यार। एउटा भन न एउटा। भ्लगमा? भ्लगमा ल आउनु नि ल खै पछाडि ल। ल गाइस फाइनल्ली हाम्रो भाइहरू त्यहाँ केटाहरूले बाल्ला सेक्सन हान्दैछन् बवाल तरिकाले। ल तिमीहरू सबभन्दा लड्यो भने जित्छ कसले? ए हो डन हो, हेप्छ कि हेप्दैन उसले? नहेप्छ है। ल ओहो ओइ! ल ल हाम्रो दबाई नै होइन खेल्ने?
हो नि।
ल बधाई छ।
म्याग्दीको टिम छुट्टै निस्किनु परेन।
के भयो कपाल?
कार्तिक हो।
ए ल ठिक छ, ल प्र्याक्टिस चलिरहेछ।
अलिअलि।
ल खुसी लाग्यो, धेरै पछि भेट भयो गाइजहरूसँग।
अनि
ल उता ओ यता आऊ है, बाइकले लाउँछ तिमीहरूलाई। बाल्लो सेक्सन हानेर केटाहरू हैरान छ, बाल्लो सेक्सनमा ढुट्टो हान्ने भने होला नि केटाहरूले। यहाँ के छ मोटो मेनाक भन्दा भन्दै मैले भुलेको थिएँ के अरे, मोटो म्यानिक, मोटो म्यानिक परबाट भाइको खबर के छ?
नाम नबिगार्नु ल गुड गरौँ न त। नाम सही भनेको खुसी
मैले होइन खासमा सही मलाई थाहा थियो तिम्रो नाम होइन, त्यो भन्दा भन्दा जिस्का भाइलाई जिस्काउँदा जिस्काउँदा मुखै त्यही आउने भइदिएछ कि त्यो मोटो म्यानिक भन्दै नआएको। अहिले चाहिँ प्र्याक्टिस चलिरहेछ बालुवाको सेक्सन बवाल तरिकाले।
ठिकै।
ठिक छ।
योपालि दाइको पछि पछि आउनु पऱ्यो नि।
अँ।
तिम्रो यता हेर न, तिम्रो दुइटा यहाँ सिगानको लाइनिङ बसेछ त। ल गाइज, प्र्याक्टिस यसरी नै चलिरह, धुरुम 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 उडायो। ल गाइज, यो गाइज can C यहाँ बालुवा सेक्सन चाहिँ यहाँ डह्रो रेटिरहन्। ओहो, रेटेको खुट्टाले खाने भएका आउट अफ रन्कायो। ठोकेको केटा उडायो। ल सबैजना यहाँ हाम्रो अडियन्सहरू सबैजना हेर्दै बस्नुभयो। केटाहरू त्यहाँ बाइक बिग्रेर ठेचारेर बसेछन्, बाइक बिग्रेर गयो, उताबाट आउँदैछन् फेरि। ओए ओए दुईवटा रन्किरहेछन्। आमामामा, कडा कडा हाने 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 यिनीहरूले खाने भयो यो रेस त यार। खायो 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 खायो। ओए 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 ओए, पानीमा हाल भनेको केटाहरू यार। गाइज अर्को उत्तानो पऱ्यो फेरि त्यहाँ। यो जस्तो बाइक प्र्याक्टिस गर्ने ठाउँ अनि यहाँ भैँसी चरे, यो जस्तो ब्याक टु नाइन्टिजमा गए जस्तो क्या। अब त्यस्तो बवाल रमाइलो भइरहेको छ यो, कहीँ पाउँदैन यो एक्सपिरियन्स, पोखरै आउनुपर्छ। ल गाइस मजा आइरहेको यहाँ। बाजेलाई सोधौँ न। अङ्कल कस्तो भयो, रमाइलो भयो? हिजो अस्ति त टाइम पास हुन्थेन होला अरे, भैँसी मात्र चढाउने, आज त बाइक कुदाएको हेऱ्यो, सबै हेऱ्यो होइन? हजुर यहीँको? ए ए ए, अनि हजुरहरूलाई कस्तो लागिरहेको त यहाँ यस्तो रेस भएर? खुसी लागिरह। ल प्र्याक्टिस राम्रै भयो
ठिकै भइरहेको, तपाईँ नआइकन वार्मअप
हो? मेरो चाबी ल्याउनै भुलेछु भाइको चाहिँ चेन हल्का लुज भएछ।
लुज भयो नि, हेर्नु न।
होइन ठिक छ नि भाइ, यस्तो टाइट छ कहाँ लुज छ? खै उठा त स्टार्ट।
अप एन्ड डाउन भयो क्या है, त्यही भयो क्या भाइ।
अँ
अटो गियर चेन्ज भइरह।
स्वाट्टै तल गइरहेछ, स्वाट्टै माथि आइरहेछ, त्यसले फालिरहेछ।
यति त ठिकै होइन र?
होइन नि, यो छ नि यतिमा हुनुपर्ने, हल्का टाइट भयो भने नि स्वाट स्वाट फाल्छ नि।
होइन क्या दाइ, बस्दाखेरि मात्रै हो क्या। नपाउनु म आइहाल्छु।
ए टाइट भयो भनेको मैले लुज भयो भने सोचेर। टाइट भयो, टाइट त छ। भाइको कर्नरिङ हेरमै आइच आइच एक सर्टमा आमा यस्तो भयो नि त, अनि भइहाल्यो त। अनि यहाँको अलिकति रमाइलो हेरियो गरे गाइज। अब म उता जान्छु, बाइक गाडी यहाँ राख्यो, त्यहाँ चिप्लोमा फेरि फोर विल हाल्नै पर्ने भयो। सो अनि भिडियोलाई अगाडि बढाउनुभन्दा दामी एउटा प्लेटफर्मको बारेमा गएर भन्न गएको छु, जसमा चाहिँ live football match, cricket match, volleyball म्याचहरू हेर्न सक्नुहुन्छ, त्यो पनि फ्रीमा। अनि त्यसमा 24/7 कस्टमर सपोर्ट पनि रहेको छ, तपाईँले फोनमा टन्न गिफ्ट ह्याम्पर पाउन सक्नुहुन्छ। सो त्यो भएको कारणले चाहिँ do check it out, सबै कमेन्ट पिनमा गरेको छ है त गाइज। ल यहाँ बालुवा सेक्सन हानेर ढुट्टो बनाइसक्यो गाइजहरूले। यहाँ हाम्रो फोटोग्राफर ग्याङहरू पनि यतै हो, रमाइलो भइरहेको छ। ल त्यसो पानी छ, खाइदिउँ न पानी यार। छैन है पानी, हेत्तेरिका बाघी भैँसी यस्तै हो। ओहो यो त झन् कसको हेलमेट हो यो? चस्मावाला खतरा छ त यार। ल गाइज दुला दाइलाई नि यो एकदम निडेड छ यार, त्यो चस्मामा फग लगायो भनेर अब यस्तै मगाए हुन्छ। Action shot guys, action shot केटाहरूको यार, प्रगति हेरौँ गाइज। ए कुदायो कुदायो, खै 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 गयो। ल गाइज यो भाइको सर्ट, यो एक्सन सर्ट चाहिँ बिग्रिनु भएन है। रन्का रन्का ढुस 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 कडा बबाल आयो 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 अर्को एक्सन सर्ट गाइज।
यस्तो
रन्का रन्का लौ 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 खत्तम। लिग चेन्ज हुनु भएन क्या यहाँ चाहिँ गाइज, लिग चेन्ज भएन सक्यो। ल चेन त धेरै लुज भयो कि यसको त, ऊ पाङ्ग्रै छोइसक्यो। एक स्टेप यता माथितिर गयो जस्तो होइन त्यो, उचालेर चरक्क हाल्नु पर्यो। सो गाइज हाम्रो गाइजहरूको ग्याङहरूको चाहिँ बाइक धुने स्टाइल चाहिँ यस्तो छ, फेरि चिलिक्क बनाएर बाइकप्रतिको माया हो भने आफू हिलो हिलो भने मतलब भएन होइन भाइ, बाइकलाई माया गर्नु पर्यो।
तपाईँलाई एउटा कहावत थाहा छ कि थाहा छैन?
के रे के थाहा छैन भन न।
कहावत थाहा छ कि थाहा छैन? हतियार जतिसुकै ठुलो होस् होइन, तर धार हुनु पऱ्यो कि दाइ। त्यही भएर धार लगाइरहेको कि भुत्ते हुन नदिएको कि।
ए औडा डाइलग हान्यौ त तिमीले त यार, आफ्नै जीवनमा पर्ने।
ओके
ल ठिक छ ठिक छ। हो नि बाइकप्रति माया हामी पहिला पहिला के गरिन्थ्यो थाहा, लडे पनि हाम्रो जिउको खुट्टा भाँचियोस् बरु बाइकलाई, बाइकको त्यो के अरे लिभर नभाँचियोस् भन्ने सोचमा हिँडिन्थ्यो क्या पहिला पहिला। त्यतिसम्म त माया गरिन्न खुट्टा जति छ अहिले, तर बाइकको चाहिँ माया गरिन्छ होइन।
हो नि, मेन भने अब बाइक चाहिँ अब चक्क च्वाक्क हुनु पऱ्यो कि।
यो जस्तो यति सफा वातावरण, यति सफा पानी, यति हरामी फुच्चीहरू बाइकको अगाडि अगाडि आउने, तिमीहरूलाई बाइकले लाउँछ, तिमीहरूलाई ध्यान दिएर हिँड है फेरि, बुझ्यौ नि? सबले बुझ्यौ? बाइकले लाउँछ क्या त्यो, आँखा नहेरिकन यसो यसो गरेर दौडिनु हुन्न, अलिक टाढाबाट हेर्नुपर्छ है। गुड बाई हुने नि। गाइजहरू यस्तो सोझो रहेछन्, यस्तो डिसिप्लिन रहेछन्। ऊ अर्कोले फेरि यस्तो रे फेरि यो बाइकलाई एकदम ध्यान देऊ, बाइकलाई लाँदा करङ सरङ फुस्किन्छ तिमीहरूको। अनि हामी चाहिँ लास्टै लक्की हो पोखरेली गाइज भन्नुपर्दा खासमा यार। आमामामा त्यो सब
काठमाडौँ भए यहाँ कुनै त्यस्तो नराम्रो त भन्न खोजेन छ त, अब के भन्ने त होइन।
ढल मिसा खाँदा नि हुन्न त अनि। गाइज तिमीहरूले चाहिँ यो पानी फोहोर नगर है, घरमा ढल मिसाउनुलाई हान्यो नि यस्तो सब फोहोर गर्नुहुन्न भन है। यहाँ
भिडियो हेर बेलुका के भनेर
दाइले भनेको जाऊ। ल हेर्नु गाइज, यहाँ अलिकति गोप्रो त पुरै कालै कालो। ल हाम्रो गाइजहरू चाहिँ थकित अवस्थामा, यता कोही कोही चेन चुत्दिएर निराश अवस्थामा। भाइ यति निराश त किन हुनु पर्यो चेन लुज भएर?
चेन भएर दाइ थकित त छैन दाइ, यहाँ 50 पुसअप हान्ने च्यालेन्ज खेल्न अहिले तपाईँ र म दुईजना हान्नु भएछ।
ल ल हान नि त तिमीले एक्लै। ल चेन दियो। ल ल है 1 2 3। अब कहाँ जिम गर्ने मान्छेलाई पुसअप हान्न दिएर हुन्छ त अनि, मूर्ख हामी नै हो नि होइन गाइस?
पुगेन रे यार।
ल गाइस उहाँबाट डाइरेक्टली यहाँ आइसक्यो, बाइक पनि झाडिसक्यो, बुट सिलाइयो, बुट सिलाएको 1200 दियो, 1200। गाइस कमेन्ट गर्नु त ठिक हो कि बेठिक हो भनेर, के हो रे ठिक हो कि बेठिक? कति हो रे बुट सिलाएको?
1200 रे। मैले त नयाँ बुट किन्छु भनेको फालेर फालिदिउँ, नयाँ किनौँ भनेको। त्यो चाहिँ अब के हान्नु त नि, अब बनाइसकियो।
बनाइसक्यो, अब जुगाड जगाडमा चलाउनै पऱ्यो गाइस होइन। मेरो यो फर्स्टमा लाइफको फर्स्ट बुट हो मेरो, त्यो बेलादेखि लाएर होला नयाँ बुटभन्दा कम्फर्टेबल यही हुन्छ कि त्यो लगाइसकेको सबै यो खुट्टालाई बुझिसक्यो क्या यो बुटले चाहिँ होइन। अनि मैले यहाँ सिलाएको छु टक्क लाएर व्हाइटमा, सबै यही व्हाइटमा आउँदैछ गाइस।
वाइटमा होइन अब हाम्रो
अब यो व्हाइट लाएर यो चाहिँ सबभन्दा इन्ड्युरोको लागि सबभन्दा कम्फर्टेबल।
यहाँ यस्तो छ नि त, यता र उता।
यहाँ लिचिक लिचिक गर्दो रहेछ यस्तो। यहाँ पप्पी पनि छ, पप्पी बिस्कुट खाइ बिस्कुट।
यसलाई नुमा केले पुस्ता उपयुक्त हुन्छ भनेर त।
सानो टाउको रहेछ तेरो, यो मुख नि यत्रो रहेछ। वाङ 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 वाङ। ल त्यही हो गाइस, यहाँ ओस्कार दाई पनि आइसक्नु भएको छ। कस्तो भयो त फर्ममा रातो भएर आउनुभयो त यार, रमाइलो भयो। ल ठिक छ,
10 वर्षपछि फर्ममा आउनुभयो दाइ भन्ने कुरा हो कि अलि ढिलो आउनुभयो दाइ, कडा आउनुभयो त।
10 वर्षपछि। ल गाइस अब म पाउडर सपाउडर लाउँछु र गइहाल्नु पऱ्यो, पानी पर्ला जस्तो गरेको छ, वरिपरिको सराउन्ड हेर्न सक्नुहुन्छ। खासै खिच्चा छैन गरेर कोही बेला खिच्न दिउँला अलि। लाएर बाइक चाहिँ रेडी भइसक्यो, अब म पनि सुट साट लाएर रेडी भइसक्यो, कवचको जर्सी लगाइरहेको छु। अब दौडाम है त, आज शीतल शीतल दिन पनि गरेको छ। ल गाइज स्ट्रेचिङ, हाम्रो अहिले क्यामराम्यानमा हुनुहुन्छ हाम्रो Tiger Vlog, big shout out Tiger Vlog, सबैजनाले सब्सक्राइब गरिदिनु होला।
दाइको ट्रेनिङ चाहिँ मस्त चलिरह्यो यहाँ, एक्सर्साइज।
यहाँ यिनले सिकाउँदैछन्। आज भगवान्लाई प्रार्थना गरेको कि इनर्जी देऊ, अस्ति जस्तो निराश भएर नपठाऊ, बाइक नबिगाएर भनेको अरे, भोलि नै गरिदियो होला।
यो एक्सर्साइज गर्नु कारण के हो सुदर्शन दाइ?
हात नुहाउनुपर्छ न। हामी चाहिँ बाइक चलाउनलाई चाहिँ एक्सर्साइज गर्नु पर्दैन भन्छ। मेन चाहिने चाहिँ एक्सर्साइज हो, फ्लेक्सिबल हुनु पऱ्यो, स्ट्रेचिङ बिहान वर्कआउट नै चाहियो, तर स्ट्रेचिङ गर्नुभन्दा अगाडि।
स्ट्रेचिङ स्ट्रेचिङ।
विविध दाइ चाहिँ पुरै फर्ममा छ आज फेरि, होइन दाइ?
तिमी के लगबाट आयो कि उताबाट आयो? लगबाट आएको?
सुदर्शन दाइ फर्किँदा अब चाहिँ जान्छ है मलाई थाहा।
टक्क लाएर भ्याइयो। आज चाहिँ अलिकति रमाइलो भयो, सजिलो भयो होइन। आज त्यो अलिकति भुल्ने रहेछ, मसल मेमोरी नै विक भइसकेछ। अनि यहाँ जङ्गल स्टेसनमा चाहिँ हल्का अगाडि पेलेर हानेको आज बल्ल रमाइलो भयो। अनि त्यो अब गएर हल्का यसको जेटको ट्युनिङ मिलाउनु पर्ने छ। परेवाको जोडीको खबर के छ? ढुक्कुरको जोडी। ल ठिक छ, हामीले चाहिँ यहाँ अन्डा खाँदैछौँ टक्क लाएर। बबाल कस्तो भयो?
रमाइलो भयो, ट्र्याक्टरमा नि बिस्तारै कुदाइयो।
ल ठिक छ, टाइगर भाइलाई चाहिँ धन्यवाद है त, thank you.
हामी फेरि पल्टिने छौँ अर्को बाइक।
सो आजकल मेरो भुल्ने बानी भनेपछि यस्तै गाह्रो छ क्या, भ्लग बनाउनु त अब त्यो भ्लग बनाउनु बेला त्यति उस फुर्सद नि पाएन देखाउने होइन। ल गाइस, हामी फर्केर आइसक्यौँ, गाडी यहाँ पार्क गरेका छौँ। दुईवटा यहाँ चराको जोडीहरू यहाँ बसेका छन्। हामी चाहिँ टायर लिन आएको यहाँ दाइकोमा। Thank you है दाइ। ल सही हो, बवाल तरिकाले बाइक बनाइ चाहिँ अलि राम्रो भएन जस्तो छ। ल गाइस, अनि मेरो चाहिँ यहाँ वान के अरे वान वे बेरिङ होइन, वान वे बेरिङमा हल्का झड्का हाने जस्तो लाग्यो होइन, अनि त्यो चाहिँ बनाइदिँदै हुनुहुन्छ। अनि यहाँ मैले यहाँ दाइको फोटो भएको यहाँ नरेन वर्कसप लेखेको छ, दाइको फोटै मैले पठाएको छु स्टिकर हान्न। यहाँ अब मेरो यहाँ फोटो आउँछ। अनि यहाँ के हुँदो रहेछ भने चाहिँ उहाँ हुँदा यहाँ हुँदा झ्याम झ्याम स्टार्ट हान्छ, अनि यहाँ आउँदा बित्तिकै ए यहाँ हुँदा झ्याम झ्याम स्टार्ट हान्छ, उहाँ जाँदा बित्तिकै के हो के हो यार। त्यहाँको जङ्गलको भूमे देवताले हल्का सराप हाले जस्तो छ। भूमे देवता, त्यहाँको भूमे देवताले भ्लग हेर्दै हुनुहुन्छ भनेपछि सराप नहाल्नु होला, झुकेर गल्ती गरेकोमा चाहिँ माफ पाउनुपर्छ। र अब चाहिँ त्यस्तो के झुकेर थाहा नभएको गल्ती चाहिँ हामी गरिदिनुवाला छैन होइन। अनि दाइले चाहिँ यहाँ टक्क लाएर बनाउनु हुन्छ। अनि दाइको मुख देख्दा बित्तिकै चाहिँ बाइक झ्याप्पै स्टार्ट हुन्छ, उहाँ जाँदा चाहिँ स्टार्ट हुन्न फेरि यार, के भएको यार। यहाँ हान्ने, यहाँ साइडमा गोलो ट्याक्क आउँछ एउटा फोटो। तिम्रो रिम यहाँ बनाइदिनुहुन्छ अरे दाइले, हालिदिनुहुन्छ अरे। अनि देऊ यस्तो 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 माया गर्ने मान्छेहरू पाएपछि त अनि अब जिन्दगी त
पुरै फेरि ओइ ऋण राख अगाडि सुन।
ऊ ऊ ऊ भर्खरै गाइस, भर्खरै ठाउँ ठाउँ। अनि टक्क लाएर चाहिँ उहाँ आले भाइ पनि आए। क्लच प्लेट गाइस, यसलाई चाहिँ क्लच प्लेट भन्छ होइन, यसलाई चाहिँ मेल भन्छ, यसलाई चाहिँ फिमेल भन्छ। यो चाहिँ के हो, क्लच प्लेट हब होला, अनि यहाँनिर चाहिँ छ होला। गाइस यार सीमा पनि यार यति हुन्छ नि, मैले त चाँदीको सोधिरहेको थिएँ, सुनकै आयो गाइस, सुनकै। 36 तोला अस्ति हराएको भेटिएको हो, यही सुन कुटेर राख्नुभयो छोरीलाई दाइजो। आमामामा गाइस, 36 तोलाको रिम। अब सुरक्षाले सुनको रिम हालेपछि प्र्याक्टिस त कडै हुन्छ, त्यसमा सानो तिनो दुई मत छैन गाइस। ल गाइस, इन्जिनभित्रको आन्द्रा भुँडी कलेजो किडनीहरू चाहिँ यस्तो हुँदो रहेछ।
यो क्र्याङ्क हो।
क्र्याङ्क हो त्यो। के के हो के के हो मलाई किन के थाहा छैन होइन। अनि मेरो चाहिँ वान वे बेरिङ गइसक्यो रहेछ यार, रन कहाँ हानिदिएको होइन, यहाँ हल्का चाहिँ दाग बसिरहेछ।
त्यो बेला नि स्टार्ट हालिदिनु पऱ्यो गियरमा। तपाईँले ढ्याप्प म्याटर गर्दैन नि त, हालिदिनुहुन्छ नि त,
अब अरू बेला त मतलब भएन, यो रेसमा चाहिँ स्टार्ट हुन पऱ्यो कि, त्यो भएर चाहिँ गियरमा। अरू बेला त म न्युट्रलमै हाल्छु नि त, इमर्जेन्सी त हान्नु पऱ्यो नि त, अनि त्यो भएर यो वान वे बेरिङ फेरिदिनु लाग्यो।